यहाँ सबैलाई जय मसीह। है। आज म माता बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले यो कार्यक्रम भेटघाट आयोजना गरेर तपाईँहरूसँग भेट्ने यो मौका मिलाइदिनु भयो उहाँले। Thank you माता बहिनी, धन्यवाद होस्। अनि धेरै कुराहरू मान्छेले गरिराखेका छन् तपाईँको बारेमा, तपाईँले पनि धेरै कुराहरू गरिराख्नु भएको छ, के हो सो भनेर होइन उहाँले जिज्ञासा राख्नुभयो। अनि भन्नुभयो ठिकै छ, तपाईँको साथीभाइहरूलाई बोलाउनुहोस्, हामी त्यही गरौँ। तपाईँ हरेकसँग एक एक गरेर बोल्नुभन्दा होइन, भने सामूहिकमा बोल्दाखेरि इनर्जीको पनि अलिकति युटिलाइजेसन हुने, समयको पनि युटिलाइजेसन हुने, सबै कुराको चाहिँ युटिलाइजेसन हुने भएको हुनाले होइन जतिसुकै बढीसँग कुरा गरौँ, आफ्नो कुरा राखौँ भन्ने हिसाबले म पनि तयार भएँ तपाईँहरूलाई भेट्नको लागि। त्यस कारणले यहाँ जति भाइ बहिनीहरू आउनुभएको छ, तपाईँ किन कुनामा बस्नुभयो भाइ?
यो फाइन ठिकै छ।
यो साइडमा भयो। भाइ धेरै कुनामा भयो नि त। हो, सुनिन्छ? त्यस कारणले यो समयको लागि म तपाईँहरूलाई धन्यवाद। जति भाइ बहिनीहरू आउनुभएको छ तपाईँहरूलाई पनि धन्यवाद छ। आशा छ हाम्रो यो कन्भर्सेसन, कुराकानी, छलफल, बहस फलदायी हुनेछ भन्ने चाहिँ I hope है। अनि अब समयको पाबन्दी उहाँहरूले लगाउनु भएको छ, त्यही भएर तपाईँहरू कतिजना सायद मैले अलिकति नचिनेको नभेटेको पनि कतिजना हुनुहुन्छ होइन। अब परिचय पछि गरौँला होइन, भेट्दै गरौँला, भेटघाट गरौँला। छोटकरी म सबभन्दा पहिला चाहिँ म आफ्ना एक दुईवटा कुराहरू म राखिहाल्नु, अनि त्यसपछि तपाईँहरूसँग अन्तर्क्रिया हामी गरौँला। अब तपाईँहरू सबैलाई थाहा छँदै होला होइन, म कहाँबाट आएको कहाँबाट आएको भन्ने कुरा पनि कतिलाई थाहा नहुनु पनि सक्छ है। त्यो भनेको मेरो ओरिजिनल घर चाहिँ जाजरकोट जिल्ला होइन, मध्यपश्चिम नेपालको जाजरकोट जिल्लाको पनि एउटा दुर्गम गाउँबाट म आएको मान्छे हो। अनि अहिले पनि मेरो घर त्यहीँ नै हो। पढाइ र यो कामको सिलसिलामा काठमाडौँ बसिया छ, तर घर त जाजरकोटै हो। त्यही कारणले त्यो एउटा कुरा भयो। अनि त्यसपछि पढाइको सन्दर्भमा मैले आइएससीसम्म नेपालमै पढेँ। अनि त्यसपछि नेपाल त्यो बेला श्री 5को सरकार है को छात्रवृत्ति पाएर म कलकत्तामा पढ्न गएँ, इन्जिनियरिङ पढ्न गएँ। र अनि कलकत्तामै मैले प्रभुलाई पाएको हो है, यीशु ख्रिस्टलाई मैले कलकत्तामा 1973मा है, आजभन्दा 45 वर्ष भयो मैले प्रभुलाई पाएको। कलकत्तामै म क्रिस्चियन भएँ, मैले यीशुलाई विश्वास गरेँ। मेरो सुरुवात चाहिँ ब्याप्टिस्ट चर्चबाट भएको थियो त्यहाँ चाहिँ कलकत्ताको। त्यहाँबाट फेमस चर्च छ कलकत्तामा, विलियम क्यारी ब्याप्टिस्ट चर्च, है, त्यहीँबाट मेरो यो क्रिस्चियन जीवन सुरु भएको हो। त्यसपछि मैले इन्जिनियरिङ पास गरेर 1977मा नेपाल फर्केँ। नेपाल फर्किसकेपछि अब नेपाल सरकारले मलाई पढ्न पठाएको हुनाले अनि नेपाल सरकारमै काम गर्नुपर्ने त्यो एउटा रिक्वायरमेन्ट जस्तो पनि भएर हुनाले मैले त्यो बेलाको अहिले प्राधिकरण भन्ने थिएन त्यो बेला, विद्युत विभाग भन्ने, डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी, विद्युत विभाग, अनि एउटा विद्युत कर्पोरेसन भन्ने चाहिँ दुईवटा थियो, नेपाल विद्युत कर्पोरेसन NEC, अर्को चाहिँ डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी। त्यो दुईटालाई मिलाएर 1985मा नेपाल विद्युत प्राधिकरण बनायो, 85। त्यस कारणले पहिला चाहिँ म आएर विद्युत विभागमा इन्जिनियरको रूपमा काम गरेँ। अनि त्यस पछाडि त्यहाँ झन्डै एक वर्ष जति काम गरेपछि म त्यहाँ छोडेर म चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा आएँ। 1979देखि पुल्चोक इन्जिनियरिङ क्याम्पसमा आएपछि पुल्चोक इन्जिनियरिङ क्याम्पसमै मैले पढाएँ र झन्डै 24 वर्ष जति मैले त्यहाँ काम गरेँ र त्यहाँको क्याम्पस चिफसम्म पनि भएँ, अब भाइले भनिसक्नुभयो अघि नै। अनि त्यस पछाडि क्याम्पसमै, पुल्चोक इन्जिनियरिङ क्याम्पसमै हुँदाखेरि फेरि मैले पढ्न जाने मौका पाएँ। बेलायत सरकारको छात्रवृत्ति पाएर म बेलायतमा गएँ। बेलायतबाट मैले मास्टर अफ इन्जिनियरिङ MSc मैले बेलायतबाट गरेको हो र त्यस पछाडि फिलिपिन्समा गएर मैले इन्जिनियरिङमै PhD गरेको हो र ऊर्जा इन्जिनियरिङमा मैले PhD गरेको। त्यही भएर कहिलेकाहीँ मिडियामा मान्छेहरूले मलाई नेपालमा ऊर्जा इन्जिनियरिङमा PhD गर्ने, ऊर्जाको PhD गर्ने पहिलो मान्छे भन्छन् नेपालमा है, त्यो हिसाबले गर्दाखेरि। अब त्यस पछाडि मानव अधिकार आयोगकै कुराहरू त भइहाल्यो। अब हाम्रो चर्चको कुरा भयो। अब नेपालमा चर्च छ भन्ने मलाई थाहा थिएन, नेपालमा क्रिस्चियनहरू छन् भन्ने मलाई थाहा थिएन। म कलकत्ता जानुभन्दा अगाडि कलकत्ता गएर मात्र मैले त्यहाँ क्रिस्चियनिटीको सम्पर्कमा म आएँ र प्रभु यीशुलाई विश्वास गरेँ। त्यसपछि मैले थाहा पाएँ कि नेपालमा पनि चर्चहरू रहेछ। वास्तवमा भने जुन स्कुलमा म पढेको थिएँ, जहाँबाट मैले एसएलसी दिएको थिएँ, त्यहीँ नजिकै होइन काठमाडौँको पहिलो चर्च चाहिँ त्यहीँ रहेछ है, पुतली सडक चर्च होइन, पुतली सडक बेथसलम पुतली सडक चर्च। म पद्मोदय हाई स्कुलबाट मैले एसएलसी दिएँ होइन, जम्मा 10-15 मिटरको दूरी छ त्यहाँ। तर पनि मैले थाहा पाइनँ त्यहाँ चर्च छ भन्ने कुरो मलाई थाहा भएन, सायद अरू धेरैलाई पनि थाहा भएन जस्तो मलाई लाग्छ है। त्यो बेला यो 2026 सालको कुरो हो, मैले एसएलसी दिएको 2026 सालमा, जुन बेला तपाईँहरूलाई थाहा छँदैछ हाम्रो डाक्टर बाबुराम भट्टराई बोर्ड फर्स्ट हुनुभएको थियो त्यो बेला, त्यो 2026 सालको एसएलसीमा, र म बोर्ड 10th त्यो पालिको एसएलसीको। त्यही भएर मान्छेले जहिले पनि मलाई बाबुराम दाइसँग जोडिरहेको हुन्छ। यो एसएलसी एकै वर्ष दिएको, बोर्ड फर्स्ट हुनुभएको, म बोर्ड 10th भएको। अनि बोर्डमा अब त्यो बेला त बोर्डमा आयो भनेपछि त्यहाँ रेडियोले पनि पुग्थ्यो, अनि गोर्खापत्र पनि नाउँहरू छाप्थ्यो, धेरै महत्त्व दिन्थ्यो त्यो बेला चाहिँ है। त्यो त थाहा थिएन। त्यस कारणले कलकत्तामा गएर म क्रिस्चियन भइसकेपछि चर्च जान थालेपछि बल्ल चाहिँ मैले थाहा पाएँ कि नेपालमा पनि चर्च छ, नेपालमा पनि क्रिस्चियनहरू छन् भन्ने कुरो मलाई थाहा भयो। अनि युनाइटेड मिसन युएमएनका केही मान्छेहरू त्यहाँ आउनुहुन्थ्यो हाम्रो चर्चमा, कहिलेकाहीँ भेट हुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो नेपालको बारेमा। त्यसपछि म फर्केर आइसकेपछि अब नेपालमा धेरै गाह्रो छ, त्यो बेला क्रिस्चियन हुन गाह्रो छ, क्रिस्चियन भएर जिउनु बडो गाह्रो छ भन्ने खालको चाहिँ मलाई सुनाइएको थियो है, एकदम गाह्रो छ त्यहाँ। त्यस कारणले कलकत्ताका मेरा क्रिस्चियन साथीहरूले तपाईँ नेपाल नजानुहोस् है, सरी है, अफ गरिदिनु, तपाईँ कलकत्तामै बस्नुहोस् होइन, यहीँ जागिरी पाइहाल्छ, इन्जिनियरहरूलाई काम गर्नुहोस्, यतैतिर बिहा पनि गर्नुहोस् होइन, नजानुहोस् भन्ने खालको भन्थ्यो। तर मैले चाहिँ होइन, म मेरो आफ्नो देशमा फर्किनुपर्छ। र मेरो सबभन्दा ठुलो त्यो बेलाको बर्डन भनेको चाहिँ मेरो आफ्नो घरका मान्छेहरूलाई प्रभु यीशुको बारेमा बताउने त्यो बोझा मलाई थियो। त्यस कारणले मलाई थुने पनि पक्रे पनि म जेलै जानु परे पनि जे भए पनि म जान्छु, नेपालमै जान्छु भनेर म आएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा म ओर्लिने बित्तिकै त्यहाँ पुलिस चाहिँ बस्यो होला जस्तो लाग्थ्यो क्या मलाई। त्यस्तो खालको इम्प्रेसन मलाई दिएको थियो है। त्यहाँ अब केबी रोका आउँदैछ, म क्रिस्चियन भयो है, भएर त्यहाँ भनेर पक्रनलाई पुलिस बसेको छ होला जस्तो मलाई लागेको थियो है, तर केही पनि थिएन त्यहाँ, भएन त्यस्तो। त्यसपछि यहाँ आइसकेपछि अब कहाँ जाने मलाई त थाहा छैन, चर्च कता छ, के कता छ, केही पनि थाहा छैन। अनि यो अहिले जुन एनबिसिबिएस हामी भन्छौँ नि, त्यो एनबिसिबिएस त्यो बेला सुरु भइसकेको थिएन। अनि एनबिसिबिएस सुरु गर्ने एउटा तर्खरमा हाम्रा केही दाजुहरू हुनुहुँदो रहेछ है, जस्तो प्रकाश राई है, प्रकाश राई एकजना युएमएनको दाई हुनुहुन्थ्यो, पाउल स्पाइबी भन्ने मान्छे, त्यसपछि पिए थोमस है, अनि हाम्रो विष्णु राई, अनि त्यसपछि अदिना भर्गिज भन्ने एकजना हुनुहुन्थ्यो पहिला नर्सिङ क्याम्पसमा पढाउने केरलाको। र केही मान्छेहरू बसेर यो भविष्यमा विद्यार्थीहरूको बिचमा एउटा केही सेवकाई सुरु गर्नुपर्छ भन्ने चाहिँ सोचले भेटघाट गर्नुहुँदो रहेछ। म कलकत्तामा क्रिस्चियन भइसकेपछि त्यहाँको क्रिस्चियन विद्यार्थी सङ्गठनमा म चाहिँ इन्भल्भ भएँ है। र कलकत्ताको त्यहाँ केक्यू भन्थ्यो, त्यहाँ चाहिँ Calcutta inter collegiate Christian union, CICU CEU है, CCU, CICCU, Calcutta inter collegiate Christian union भनेर त्यसको प्रेसिडेन्ट पनि म भएँ। एक टर्म त्यसको प्रेसिडेन्ट भएर आइसकेपछि यो स्टुडेन्ट मिनिस्ट्रीसँग चाहिँ मेरो अलिकति कनेक्सन भयो। अनि यहाँ त्यसले गर्दाखेरि यहाँमा आउने बित्तिकै त्यो बेला एकजना हाम्रो पुतल सडकको हाम्रो पास्टर जोसफ है, पास्टर जोसफ र अर्को एकजना भर्गिज भन्ने हुनुहुन्थ्यो, उहाँकै साथी, अहिले हुनुहुन्न होला सायद नेपालमा। उहाँहरू दुईजना युनिभर्सिटीमा आइए पढ्दै हुनुहुन्थ्यो रहेछ, उहाँहरू बागबजारमा बस्नुहुन्थ्यो। अनि प्रकाश राई दाई पनि, हाम्रो प्रकाश राई भनेको ज्ञानेश्वर चर्चको अहिले पोखरामा बस्नुहुन्छ। यो विष्णु राई हुनुहुन्छ नि, विष्णु राई दिदीको देवर प्रकाश राई, होइन, उहाँ चाहिँ पोखरामा स्कुल चलाएर बस्नुहुन्थ्यो। अनि उहाँको घरमा त्यो सङ्गति हुँदो रहेछ। त्यस कारणले म आएपछि पहिला यही हाम्रो चाहिँ हाम्रो जोसेफ र भर्गिज एउटा कोठा लिएर बागबजारमा भाडामा कोठा लिएर बस्नुहुन्थ्यो। म त्यहीँ उनीहरूसँगै बसेँ सुरु, किनभने मेरो काठमाडौँमा चिनाजान थिएन, मैले चिनेको मान्छे कोही पनि थिएन र म जाने ठाउँ पनि कहीँ पनि थिएन है। त्यस कारणले गर्दा उहाँहरूसँग म बसेँ। अनि त्यसपछि यो सङ्गतिको कुराहरू पनि भयो, होइन। अनि त्यस पछाडि म पुल्चोक इन्जिनियरिङ क्याम्पसमा आइसकेपछि आउने बित्तिकै हामीले एनबिसिबी सुरु गऱ्यौँ। भनेको मेरो पुल्चोक क्याम्पसको आगमनले एनबिसिबिएसको सुरुवातको ढोका खोल्यो र हामीले 1979मा एनबिसिबिएस हामीले सुरु गरेको, त्यसको एउटा फाउन्डरको रूपमा म पनि थिएँ। त्यसपछि म केही समय अब पुतली सडक चर्चमै पास्टर इपन भन्ने हुनुहुन्थ्यो पहिला, अनि म हुँदाखेरि म पुतली सडक चर्चमा बसेँ पनि, त्यहाँ सुतेँ पनि, अनि पुतली सडक चर्चमा गएँ, होइन, त्यहाँ जान थालेँ। अनि पछि बिस्तारै ज्ञानेश्वर चर्चको सम्पर्कमा म आएर म चाहिँ ज्ञानेश्वर चर्चमा जान थालेँ। झन्डै एक वर्ष जति होला पुतली सडकमा सायद म गएको। त्यसपछि म ज्ञानेश्वर चर्चमै हो। अनि ज्ञानेश्वर चर्चमा गएँ। ज्ञानेश्वर चर्चमै मैले मेरो श्रीमतीलाई भेटेँ है, द्रौपदी रोकायालाई। अनि मेरो विवाह पनि त्यहीँ ज्ञानेश्वर चर्चमा भयो र हाम्रो दुईजना छोराहरू पनि हामी त्यहीँ हुँदाखेरि नै जन्मे ज्ञानेश्वर चर्च। झन्डै 14-15 वर्ष हामी 1970 भन्दाखेरि झन्डै 80देखि 92सम्म हामी त्यहाँ बस्यौँ। अनि झन्डै झन्डै 13-14 वर्ष हामी त्यहाँ ज्ञानेश्वर चर्चमा सङ्गति गऱ्यौँ। अब मलाई चर्चको केही पनि ब्याकग्राउन्ड थिएन, ठिकै छ, मैले कलकत्तामा चर्च देखेको थिएँ, बेलायतमा चर्च देखेको।